पारस र हिमानी सँगै देखिए पनि सम्बन्ध सुधारको लक्षण भने देखिएन। पूर्व नवयुवराज हृदयेन्द्र शाहको व्रतबन्धको अवसरमा बिहिबार काठमाडौँको सोल्टी होटलमा दिइएको भोजमा सहभागी भएका उनका बाबु पारस र आमा हिमानीले लामो समयपछि एकसाथ बसेर फोटो र भिडियो खिचाएका छन्। प्राप्त भिडियो अनुसार यी दुईले एक अर्कासँग छोटो गफ पनि गरेका थिए। पारस शाहले हिमानीतर्फ फर्केर कुरा गर्दा हिमानीले जवाफ पनि फर्काएकी थिइन्। पारस र हिमानी बीच सम्बन्ध सुधार शीर्षक दिएर समाचार आएको भए पनि साँच्चैको सम्बन्ध सुधार भने पार्टीमा देखिएन। पारस र हिमानीको बडी ल्याङ्ग्वेज हेर्दा पारस हिमानीसँग नजिकिन उत्सुक भए पनि हिमानीलाई भने पारससँग नजिकिन त्यति सहज नभएको जस्तो देखिन्छ। लामो समय थाइल्यान्ड बसेर सन् 2015 को सुरुमा नेपाल फर्केपछि छुट्टा छुट्टै बस्ने यी पूर्व युवराज र पूर्व युवराज्ञी एउटै फ्रेममा अटाएको यो तेस्रो पटक हो। यसअघि एक विवाह कार्यक्रममा एउटै फोटोमा देखिएका पारस र हिमानी पूर्व राजाले पठाएको एक शुभकामना सन्देशमा भएको फोटोमा पनि सँगै देखिएका थिए। फोटो र भिडियो प्राप्त हुन नसके पनि हिमानीको जन्मदिनको पार्टीमा पारस र हिमानी सँगै नाचेको भन्ने हल्ला पनि चलेको थियो। जे भए पनि पारस र हिमानीको सम्बन्ध सुधार होस्, मेरो शुभकामना छ। समय समयको खेल, पूर्व राजाबाट राष्ट्रपतिको सम्मान। पूर्व राजा ज्ञानेन्द्रको पार्टीमा राजतन्त्रको प्रतीकको रूपमा रहेका पूर्व राजा र गणतन्त्रकी प्रतीकको रूपमा रहेकी राष्ट्रपतिको भेट सबैको चासोको विषय बनेको थियो। रातो सारीमा सजिएकी राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलसँग भलाकुसारी गरेपछि सँगै बसेर खाना खाएकी थिइन्। यसअघि पूर्व राजा र राष्ट्रपति बीच राष्ट्रपतिको छोरीको विवाहमा पनि भेट भएको थियो। सो पार्टीमा सहभागी सेलिब्रेटीहरूमा राजेश हमाल, शम्भुजित बास्कोटा, मनिषा कोइराला लगायत थिए।